डरको आँधीलाई चाहिँ साहसको पर्खालले चाहिँ उहाँले छेकेर अघि बढिरहनु भएको यो अवस्था हो। हिजो यो ठाउँमा खोला बगिरहेको थियो, अहिले खोलाले अर्को बाटो लियो। आजभन्दा अगाडि जति पनि नगरपालिकामा काम गर्नुहुन्थ्यो उहाँहरूले पक्कै पनि यो नक्सा पास गरेर दिनुभएको थियो, होइन? त्यो ठाउँमा चाहिँ कारबाही गर्नुपर्थ्यो त्यो सरकारी कर्मचारीलाई। र यो जसले बनाएको छ यो ठाउँमा चाहिँ उहाँहरूले टुकुचाकै कुरा गरौँ, त्यहाँ पनि खोला अन्डरग्राउन्ड गरेर लगिएको छ। अब त्यहाँ पनि त्यही नै भएको संरचना भत्काएर त्यहाँ भोलि पनि केही त तिर्नुपर्छ क्षतिपूर्ति। त्यो दुईतर्फी हेर्दाखेरि चाहिँ भोलि बजेट त सरकारकै जाने हो। त्यसले गर्दा भएका संरचनालाई हिजो कसले पास गरिदियो ती मान्छेलाई चाहिँ बरु गएर अनुगमन गर्नु पर्यो। अनुगमन गरेर उहाँहरूलाई निकाल्न सकिन्छ भने त्यो ठाउँबाट करमुक्त गराउनु पर्यो। र जसले त्यो ठाउँमा चाहिँ घर बनाइसक्नु भएको छ, नक्सा पासै छ उहाँहरूसँग र बनाउनु भएको छ भने उहाँहरूले चाहिँ केही सजायको कानुनी मापदण्डको केही जरिमाना चाहिँ दिनु राम्रो देखिन्छ। हामी पनि राष्ट्रिय नागरिक पार्टीबाट के चाहिँ रहेछ त अहिलेसम्म, किन बालेनजीको डोजर भनेर के रहेछ त भनेर हामी पनि स्थलगत हेर्नलाई आउँदाखेरि चाहिँ हामीले नै के देख्यौँ भने अघि नक्सा पनि देखियो, त्यो हेर्दाखेरि चाहिँ बालेनजीको अभियान एकदमै सराहनीय छ। उहाँलाई चाहिँ हाम्रो जहिले पनि सपोर्ट नै छ।
अझै भत्काउनुहोस् भन्न चाहन्छु। किन भन्दाखेरि जसरी भूमाफियाहरूले हिजोका दिनहरूमा यसरी जसरी संरचनाहरू गरे, यो राष्ट्रको हितको लागि छैन है, यहाँको जनताको लागि छैन। किन भन्दा यो तस्करीहरूले जसरी गरे यसको विरुद्धमा बालेन शाहले जसरी गरिरहेछ यो राम्रो काम छ। अवैध रूपमा यो संरचना भएको छ, यसलाई अझै पनि जहाँ जहाँ छ खोजेर भने अझै भत्काउनुपर्छ। राम्रो काम गर्नेको खुट्टा तान्ने प्रवृत्ति त नेपालमा भइरहेको, हिजोको दिनमा पनि भइरहेको हो। तैपनि हामी बालेन शाहलाई के भन्न चाहन्छौँ, जनता तपाईँको साथमा छौँ, तपाईँ नडराउनुहोस्, अझै काम गर्दै जानुहोस्।
हजुरको शुभ नाम?
नमस्कार, विकास सुवेदी, म राष्ट्रिय नागरिक पार्टीको प्रचार प्रसार संयोजक।
अहिले जुन यो अक्सिडेन्टल स्कुलले चाहिँ जुन यो मिचेको संरचनामाथि महानगरपालिकाको डोजर लाग्यो, यहाँ पनि यहीँ हुनुहुन्छ, के छ यहाँको अलि यो अवस्था हेर्दा तपाईँलाई कस्तो लाग्यो? राज्यमाथि जुन खालको एउटा मिचाई खालको काम गर्नुभएको अथवा सरकारी जग्गामाथि चाहिँ अतिक्रमण भएको भन्ने कुरा पनि आयो, यसलाई कसरी हेर्नु भएको छ विशेष गरी र महानगरपालिकाको कामलाई?
महानगरपालिकाको कामलाई हामीले सल्युट गर्नुपर्छ। यो डरको आँधीलाई चाहिँ बालेनजीले एउटा साहसको दिवालले चाहिँ छेकेर जुन अघि बढ्नु भएको छ यो एकदमै सराहनीय काम छ। तर यहाँ के देखिन्छ भने हिजो यो ठाउँमा खोला बगिरहेको थियो, अहिले खोलाले अर्को बाटो लियो। त्यस पछाडि यो अहिले जुन हामी नै आएको छौँ यो ठाउँमा आएर के देखियो भन्दाखेरि हिजो आजभन्दा अगाडि जति पनि नगरपालिकामा काम गर्नुहुन्थ्यो उहाँहरूले पक्कै पनि यो नक्सा पास गरेर दिनुभएको थियो, होइन? त्यो ठाउँमा चाहिँ कारबाही गर्नुपर्थ्यो त्यो सरकारी कर्मचारीलाई। र यो जसले बनाएको छ यो ठाउँमा चाहिँ उहाँहरूले केही तपाईँको उहाँहरूसँग चाहिँ तपाईँहरूलाई यति चाहिँ एउटा हामीले लिन्छौँ है, छुट्याउँछौँ है भनेर मापदण्ड केही या उहाँहरूलाई रकम भनेर त्यो तरिकाले उठाउँदाखेरि चाहिँ अलिकति राम्रो देखिन्थ्यो कि भन्ने पनि हो। अब अर्को तरिकाले हेर्दाखेरि यस्ता संरचनाहरू धेरै ठाउँमा भेटिएला। अब कतिपय ठाउँमा टुकुचाकै कुरा गरौँ, त्यहाँ पनि खोला अन्डरग्राउन्ड गरेर लगिएको छ। अब त्यहाँ पनि त्यही नै भएको संरचना भत्काएर त्यहाँ भोलि पनि केही त तिर्नुपर्छ क्षतिपूर्ति। त्यो दुईतर्फी हेर्दाखेरि चाहिँ भोलि बजेट त सरकारकै जाने हो। त्यसले गर्दा भएका संरचनालाई हिजो कसले पास गरिदियो ती मान्छेलाई चाहिँ बरु गएर अनुगमन गर्नु पर्यो। अनुगमन गरेर उहाँहरूलाई निकाल्न सकिन्छ भने त्यो ठाउँबाट करमुक्त गराउनु पर्यो। र जसले त्यो ठाउँमा चाहिँ घर बनाइसक्नु भएको छ, नक्सा पासै छ उहाँहरूसँग र बनाउनु भएको छ भने उहाँहरूले चाहिँ केही सजायको कानुनी मापदण्डको केही जरिमाना चाहिँ दिनु राम्रो देखिन्छ।
होइन त, अब यो हिजो गरेका गल्तीहरूलाई पनि त निकाल्नु त पर्ला नि त, यहाँनिर यो त्रुटि भएर छन्, यो त सच्याउनु पऱ्यो भन्ने पनि त रहला नि त फेरि।
पर्छ होइन, सरकारी जग्गा कसैको पनि पेवा निजी हुँदैन। त्यो सरकारले जे छ भने पनि त्यो भत्काउनु पर्ने हुन्छ। त्यहाँ फलानुको तेरो मेरो भन्ने कुरो हुँदैन। मेरै घर छ भने पनि त्यो भत्काउनै पर्छ।
भनेपछि महानगरपालिकाका मेयर साहबले जुन काम गरिरहनु भएको छ यहाँलाई चाहिँ के चित्त बुझ्दो लागेको छ अथवा यो ठिक हो भन्ने छ, के छ यहाँको त्यो धारणा छ?
होइन, हामी पनि राष्ट्रिय नागरिक पार्टीबाट के चाहिँ रहेछ त अहिलेसम्म, किन बालेनजीको डोजर भनेर के रहेछ त भनेर हामी पनि स्थलगत हेर्नलाई आउँदाखेरि चाहिँ हामीले नै के देख्यौँ भने अघि नक्सा पनि देखियो, त्यो हेर्दाखेरि चाहिँ बालेनजीको अभियान एकदमै सराहनीय छ। उहाँलाई चाहिँ हाम्रो जहिले पनि सपोर्ट नै छ।
के भन्नुहुन्छ बालन साहब?
बालेन शाहलाई तपाईँ अगाडि बढ्नुहोस्, राष्ट्रिय नागरिक पार्टी जहिले पनि तपाईँसँग टचमा रहनेछ।
सर, एउटा भनिन्छ नि बालेन शाहलाई सुरक्षा थ्रेट छ भनेर, त्यो विषयमा तपाईँ?
अघि मैले भने नि, डरको आँधीलाई चाहिँ साहसको पर्खालले चाहिँ उहाँले छेकेर अघि बढिरहनु भएको यो अवस्था हो। र उहाँ अहिले हामी पनि छौँ उहाँलाई, त्यही भएर हामी यहाँ आएको पनि धेरै कुराहरू छन्, हामीसँग अरू साथीहरू पनि हुनुहुन्छ होइन। र उहाँले त्यो डराउनै पर्दैन, राम्रो काम गर्ने मान्छेको पछाडि जहिले पनि खुट्टा तान्ने हुन्छन् हेर्नु। तर उहाँ डरले चाहिँ कसैको फोनले डराउनु चाहिँ त्यो हामी नै दिँदैनौँ, हामी नै पनि गएर भेट्छौँ, कुराकानी गर्छौँ, कहाँ के छ प्रोग्राम छ के छ हामी नै उहाँलाई भन्छौँ कतिपय कुराहरू त। त्यसले गर्दा उहाँले डराइरहनु पर्दैन राम्रो कामको लागि।
अहिले यहाँ जुन महानगरपालिकाको डोजर चलेको ठाउँमा हामी पनि छौँ। समग्र रूपमा महानगरपालिकाको पछिल्लो काम गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ, के छ तपाईँको धारणा छ महानगरपालिकाको कामको विषयमा लिएर?
विशेष गरी म के भन्न चाहन्छु भने जसरी बालेन शाहले डोजर प्रकरण गरिरहनु भएको छ उहाँलाई हामी पनि सेलेक्ट गर्न चाहन्छौँ, अझै भत्काउनुहोस् भन्न चाहन्छु म। किन भन्दाखेरि जसरी भूमाफियाहरूले हिजोका दिनहरूमा यसरी जसरी संरचनाहरू गरे यो राष्ट्रको हितको लागि छैन है, यहाँको जनताको लागि छैन। किन भन्दा यो तस्करीहरूले जसरी गरे यसको विरुद्धमा बालेन शाहले जसरी गरिरहेछ यो राम्रो काम छ। हामी राष्ट्रिय नागरिक पार्टीको म महामन्त्रीको तर्फबाट के भन्नु, अझै काम गर्नुहोस्, हामी छौँ, तपाईँले साथ दिनु भन्न चाहन्छु।
जस्तो त यहाँले त अझै भत्काउनुपर्छ भन्नुभयो, तर यो काम गरिरहँदा चाहिँ उहाँलाई चाहिँ केसम्म भन्ने गरेका छन् भने यो दसैँको बेखमा मुखमा चाहिँ आएर आम नागरिकहरूलाई चाहिँ दुःख दिने काम हो भन्ने पनि कुराहरू गर्छन् के खास के हो त यो?
होइन, यो त हिजोदेखि नै पहल गरिरहनु भएको, दसैँको मात्रै होइन, यो त अगाडिदेखि नै गरिरहनु भएको काम हो।
होइन, दसैँ भनेर छोडिदिनु पर्ने हो कि होइन, यहाँको बुझाइमा के हो?
होइन, यो गर्नु छोड्नै आवश्यकै छैन। किन भन्दाखेरि यो जसरी चाहिँ यो अवैध रूपमा यो संरचना भएको छ यसलाई अझै पनि जहाँ जहाँ छ खोजेर भने अझै भत्काउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अहिले यहाँ हामी बसिरहँदा अगाडि चाहिँ जुन एउटा प्राइभेट बोर्डिङ स्कुलले सरकारी जग्गा अतिक्रमण गरेर चाहिँ आफ्नो लागि भोगचान गरिरहेको रहेछ, उहाँहरू चाहिँ भन्नुहुन्छ हामीले संरक्षण गरेको भनेर। अब यसरी सरकारी स्कुल अथवा एउटा स्कुलले यस्तो खालको सरकारी जग्गालाई हडप्नु त त्यो त राम्रो म्यासेज गएन नि होइन, के भन्नुहुन्छ?
होइन, यो कस्तो छ भने यो पैसा र पावरको कस्तो हुन्छ भने यो हिजोको दिनहरूमा जसरी हडपेर पैसा र शक्तिको भरमा जसरी गरे नि यो देशको यो जनताको हितको लागि काम छैन। जसरी शक्ति देखाएर चाहिँ जसरी हडपेर अवैध संरचना गरे यो राम्रो होइन। जसरी बालेन शाहले अहिले यसको चाहिँ यसरी भत्काएर चाहिँ जसरी चाहिँ यसलाई हटाएको छ यो राम्रो छ, सराहनीय छ। बालेन शाहलाई अझै पनि यसरी राम्रो काम गर्दै जानको लागि हामी जस्तो युवाहरूले पनि, म पनि युवा हो र भोलि मैले यो बागमती प्रदेशबाट मैले चाहिँ उम्मेदवार दिइरहेको छु, मैले जितेको भने बालेन शाहले जस्तै गरेर काम गरेर देखाउँछु।
ओके, भनेपछि तपाईँको पनि यदि भोलि विजय प्राप्ति भयो भने बालेन शाह जस्तै काम गर्ने इच्छा छ।
हो, देखाउँछु।
अब के हो त यहाँभन्दा अहिलेका नेताहरूले गर्न नसके हो कि के हो त तपाईँको बुझाइमा चाहिँ के?
यो त पुरानो सत्ताधारी हिजोका यो ठुला पार्टीले जसरी जनतालाई झुटको भरमा देखाए यो काम गर्छु, विकास निर्माणको धेरै काम, यो काम अब गरेर देखाएन, जनताले देखिसक्यो। अब जसरी एउटा बालेन शाह जस्तो युवाले काम गरेर देखायो, हामी पनि त्यसमा हातमा साथमा साथ दिएर भोलि यो बागमती प्रदेशको जनताले जिताएको खण्डमा हामी पनि त्यस्तै काम गरेर देखाउँछौँ।
अब उहाँले सबैले राम्रो काम गरे भनिरहनु भएको छ, तपाईँले पनि भन्नुभयो, तर अहिले पछिल्लो समय अदालतकै कारण पनि उहाँ धेरै काममा चाहिँ गर्न पाउनु भएको छैन, एउटा बाँझो हाल्ने काम भइरहेछ भन्ने पनि यता कता सुन्न पाइन्छ, के हो यस्तै भयो हो त?
अब यस्तो छ, अब राम्रो काम गर्नेको खुट्टा तान्ने प्रवृत्ति त नेपालमा भइरहेको, हिजोको दिनमा पनि भइरहेको हो। तैपनि हामी बालेन शाहलाई के भन्न चाहन्छौँ, जनता तपाईँको साथमा छौँ, तपाईँ नडराउनुहोस्, अझै काम गर्दै जानुहोस् भन्न चाहन्छु।
हस्, thank you यहाँलाई, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
केही बेर अगाडि।